सहकारी भनेको छ, सहकारी भनेको छ। रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो, उनलाई लखेट्न खोजिएको हो, यो पक्का कुरा हो।
केपी ओली पनि भन्दै थिए मलाई रवि लामिछाने दुश्मनी छानेका छन्, किन यसो गर्दा चाहिँ म त गुण लागेको मान्छे थिएँ भन्दैछन्।
गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु।
रवि लामिछानेमा मात्रै प्रश्न छ, जीवी राईमाथि प्रश्नै छैन अहिले।
मान्छे बिर्सियो
अब तपाईँ बालेन शाहसँग अहिले भेट्न चाहनुभयो, एउटा अन्तर्वार्ता लिन चाहनुभयो, स्वर्गको इन्द्रसँग बरु सम्भव होला, त्यहाँ सम्भव छैन।
सकिँदैन
यस्तो पनि हुन्छ कुनै मेयर? जेनजीको नाममा मिराज ढुङ्गानाहरू त्यहाँ आइपुग्यो होइन, धरपकड त भयो, पुलिसको त कामै त्यही हो।
हो, आयो भयो मजाले भयो। के जेनजी र यो सरकार रवि लामिछाने अथवा रासोपा एउटा कम्बाइनमा जाँदैछ अब रासोपा
अब मान्छे दागा धरेर बसेका छन्, यसपटक तिमीहरूले गर्यौ अर्को पटक हेरौला भनेर बसे। हसिना वाजेदलाई त्यो हालत गराए, जसको नेतृत्वमा त्यो भएको थियो त्यो नै मारियो हिजो।
मार्ने?
अब दन्दनी बलिरहेछ बङ्गलादेश।
अब रासोपाप्रतिको लहर हेर्नु न जनताको जनमानस, हामी पनि छक्क परिरहेको छौँ फेरि यस्तो
रवि लामिछानेले त्यो तटस्थतालाई, रासोपाले त्यो तटस्थतालाई मूल्याङ्कन गर्न सक्नुपर्छ। अर्को साम्पाङले भन्नुहोस् न, 3 महिना भएको छैन ल हेर्नु त्यहाँभित्रको स्थिति, दुइटै उपाध्यक्ष त डाँडा काटिसके क्यार।
हो एकदम अध्यक्षले घोक्रे ठ्याक्कै लागिसक्यो।
त्यो गऱ्यो भने त हेर्नु बङ्गलादेशमा, यहाँ बङ्गलादेश गराइन्छ, श्रीलङ्का गराइन्छ भन्छन् यहाँका मान्छे। के भने हो त्यस्तो? मन्दिरमा आगो लाउने हो, बङ्गलादेश भनेको त मन्दिरमा आगो लाउने कुरा।
यहाँ त जेनजी अफे दुर्गाले पनि 11 गतेसम्म नभए हामी आन्दोलन जान्छौँ भनिसके, सरकारसँग भेट्दै भेट्दै भनिसके। डाक्टर साहब स्वागत छ टिममा।
ल धन्यवाद।
अब डाक्टर साहब, जेनजी प्रतिनिधिहरू भनिएका प्रमुख मिराज ढुङ्गानाहरू नै आज माइतीघरमा पक्राउ परे, त्यहाँ झडप भइरहेछ, एक किसिमको धेरै परिचय गरेर त्यहाँ एक किसिमको आन्दोलनमय भइरहेछ। उनीहरूले आन्दोलन नै गरेका हुन् सरकारको विरुद्ध। तर यो जेनजीलाई पनि कसरी बुझ्ने? कोही जेनजी सर्वपक्षीय सरकारमा बैठकमा गएका छन्, त्यहाँ आन्दोलन भइरहेछ। यो सबै परिस्थिति हेर्दा डाक्टर साहब कसरी बुझ्दै हुन्छ डाक्टर साहबले यहाँबाट सुन्नु?
होइन, यस्तो त हुन्थ्यो नि त। पहिला चाहिँ एमाले सदन बहिष्कार भन्थ्यो, भीम रावलहरू त्यहीँ भाषण गरिरहेको हुन्थे। त्यसैको क्लाइम्याक्स उनले एमाले नै छोड्नु पर्यो। अब त्यस्तो सङ्घर्ष अनुशासन पृष्ठभूमिबाट आएका राजनीतिक दलहरू त त्यस्ता हुन्छन् भने जेनजी भनेको त एउटा उमेर समूह त हो नि। जेनजी भनेको त कुनै सङ्गठन होइन, एउटा उमेर समूह मात्रै।
उमेर समूह नै हो।
उमेर समूह भन्ने बित्तिकै त्यहाँ विभिन्न विचार प्रवृत्तिका मानिसहरूको जत्था हुन्छ। उनीहरूलाई अनुशासन पनि थाहा छैन, उनीहरूलाई विचार सिद्धान्त पनि थाहा छैन, थाहा भए पनि आफ्नो पाएक अनुसार थाहा छ। राजाको जेनजी, माओवादीको जेनजी, एमालेको जेनजी, रासोपाको जेनजी, यो बालेन शाहको जेनजी, हर्क साम्पाको जेनजी, सबैको जेनजी।
आखिर सबैका जेनजी
किन उमेर समूह त जम्मैको हुन्छ नि। भाइको पनि 12 वर्षको भाइ छ भने त्यो जेनजी, छोरो छोरी छ भने त्यो जेनजी, त्यो चाहिँ जेनजी हो। र अब कतिपयले त के पनि भनेका छन् भने यो चाहिँ पाश्चात्य मुलुकको अवधारणा हो र अमेरिकामा डेभलप भएको अवधारणा हो भन्ने छ।
हो,
अब त्यसलाई कपी गर्ने हिसाबबाट आयो कि मैले देख्दा त केपी ओलीले पल्टाउने हिसाबले आयो, यसको अर्को लक्ष्य थिएन होइन, यसको लक्ष्य यति नै थियो।
अहिलेसम्म हेर्दा त त्यही देखियो होइन।
अब त्यसपछि मान्छेले आफ्नो त्यहाँ आफ्नो से खोजेको होला, भाग खोजेको होला, चाहनाहरू होला, आकाङ्क्षा होला, त्याग बलिदान रगत पनि परेको छ, त्यहाँ 50-60 जनाको ज्यान गएको छ। त त्यसको एउटा क्राई हो क्या त्यो, त्यसलाई हामीले चाहिँ त्यस रूपमा बुझ्नुपर्छ।
भने जेनजी भन्दा भन्दै स्कुले विद्यार्थी पनि त आफ्नो ड्रेस लगाएका देखिए, मर्नु पर्यो। कुन अवस्थामा गएका थिए? आन्दोलन त रूप त त्यहाँ थियो।
अब त्यो पनि अब एकदम विचारणीय कुरा छ। अब उनीहरूलाई चाहिँ संसद भवन घेर्न पठाइएको हो कि पढ्न पठाइएको हो? अब यहाँ चाहिँ केपी ओलीले बोल्यो कि पोल्यो हुन्छ, तर केपी ओलीले गम्भीर एउटा प्रश्न उठायो नि त, अखिल र नेविसङ्घको चाहिँ सङ्गठन हुन नदिने तिमीहरू बोर्डिङ स्कुलहरू, अब जेनजी विद्रोहको नाममा चाहिँ झोला बोकेर संसद घेर्न पठाउने भनेको छ नि त। यो त भोलिका लागि पनि गम्भीर विषय हो नि त, कि त्यसरी स्कुले ड्रेसमै बच्चाहरू त्यहाँ जाने कुरा हो भने स्कुलकै लिडरसिपमा सुरक्षाको प्रत्याभूति पछि उनीहरू त्यहाँ जानु पर्थ्यो। होइन भने झोला बोकेर संसद भवन हान्न जाने कुरा त सहज हुँदैन।
त्यो त होइन।
त्यसकारण अब यस्ता गम्भीर प्रश्नहरू त्यहाँ उठेका छन्।
तर प्रधानमन्त्री त्यही बेला भएको नाताले केपी ओलीले यति साह्रो कुरा नगरेको भए पनि हुन्थ्यो, एउटा नैतिकता देखाएन भन्ने आरोप पनि छ नि त उनलाई त।
उनलाई आरोप लाउन पाइयो, तर हामी चाहिँ आफ्नो ठाउँमा हुनुपर्ने कि नपर्ने भन्ने पनि कुरा हो नि त। जस्तो 23 गते जे भयो अनि 24 गते जसो भयो, न्यायाधीशलाई सजाय दिएको भए हुन्थ्यो नि त, भ्रष्ट कर्मचारीहरूलाई सजाय दिएको भए हुन्थ्यो, मिनबहादुरलाई सजाय दिएको भए हुन्थ्यो, भाटभटेनीको संरचनाहरू नै आगजनी गरेर कसरी बहादुरी भयो त त्यो? आर्जुहरूलाई सजाय दिएको भए हुन्थ्यो, युलन्स स्कुलको संरचना नै आगजनी गरेर के बहादुरी भयो त भने नि। तर्क त सजिलै के दिइन्छ भने भ्रष्टाचारबाट कमाएको सम्पत्ति थियो, त्यस कारणले त्यस विरुद्धको यो विद्रोह हो भनिन्छ।
उहाँ घरदेखि स्कुलसम्म पुग्यो।
घरदेखि स्कुलसम्म आपराधिक तरिकाले भ्रष्टाचारबाट कमाइएको अकुत सम्पत्ति थियो, त्यसकारण त्यो भएको भनिन्छ। यो सुन्दाखेरि एक हिसाबले त्यसलाई त्यत्रो आपत्ति नमान्न पनि सकिन्छ, किनभने उनीहरूले त्यसो गरेर थुपार्नु हुने अनि कुनै अर्कोले आफ्नो असन्तुष्टि जाहेर गर्नु किन नहुने भन्ने प्रश्न चाहिँ निश्चय निश्चय नै विचारणीय छ। तर सिंहदरबारले त बिगारेको केही होइन, त्यो त हाम्रो इतिहास हो, हाम्रो धरोहर हो। प्रतिनिधि सभामाथिको आगजनी त कुनै पनि राज्यले सुरक्षा गर्नुपर्छ नै पर्छ, त्यो उसको दायित्व नै हुन्छ। जस्तो अहिले नै पनि भनौँ न, जेनजीको नाममा मिराज ढुङ्गानाहरू त्यहाँ आइपुग्यो होइन, धरपकड त भयो, पुलिसको त कामै त्यही हो।
हो, भयो, मजाले भयो,
त्यहाँ बढ्ता भयो भने शक्तिको बलको पनि प्रयोग हुन्छ।
मजाले हुन्छ।
अनि यो त आफ्ना दायित्व निर्वाह गर्ने कुराहरू हुन्। भोलिसम्म पनि यो चाहिँ पद्धति चालु नै रहन्छ, नत्र भने ती चिजहरू चलाउनु। घरमै पनि अनुशासन भएर भने घर चल्छ, समयमा घर आउने, निश्चित ठाउँमा सूचना दिएर जाने, विलम्ब भयो भने खबर गर्नुपर्ने त घरमा पनि हुन्छ त, कोही बन्धुवा मजदुर त तिनीहरू पनि होइनन्। त्यसकारण हामीले जम्मै विधि विधानहरू चाहिँ उल्लङ्घन गरेका छौँ। हाम्रो समाज त्यहाँ छ। अरूले भनेको कुरामा म केही पनि भनाइ र गराइमा तादात्म्य देख्दिनँ। राजाले भनेको कुरा र अभ्यासमा चाहिँ म ठुलो तादात्म्य देख्छु। नेपालमा लोकतन्त्र फाप्दैन। लोकतन्त्र भनेको अधिकार मात्रै होइन, अझ बढी चाहिँ लोकतन्त्र अधिकारभन्दा कर्तव्य हो। तपाईँले कर्तव्य परिपालन गर्नुभयो भने तपाईँको अधिकार स्वतः सुनिश्चित हुन्छ। तर तपाईँले मलाई अधिकार मात्रै चाहियो भन्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न, मैले बुझेसम्म। त्यही कुरा जस्तो अहिले जेनजीकै कुरा भयो, उनीहरूले आफ्नो अधिकार, प्रजातान्त्रिक अधिकारलाई प्रयोग गरेर यो विस्फोट गरे, के पाए त? खालि एउटा केपी ओलीले त्यहाँबाट लखेटियो।
तर परिवर्तनका लागि, सुशासनका लागि होइन, भ्रष्टाचार अन्त्य भनिएको थियो, ल ठिकै छ, त्यो भयो, आन्दोलनमा अनेक भए। अब त्यसपछि बन्ने कानुन त कुरा, सरकारका कुरा हेर्ने हो भने सुशीला सरकारले चाहिँ यो अवस्थामा खुट्टा टेक्नु हुँदैन थियो त, अथवा अरू हुन त काङ्ग्रेस एमाले त्यो बेला सोच्न सक्ने स्थिति थियो कि थिएन, चाहँदा के हुन्थ्यो, नेपाली सेनाको कुरा पनि थियो डाक्टर साहब, त्यति बेला ध्यान दिएको भएदेखि चाहिँ यो भावना र मर्मलाई समाधान हुन सक्थ्यो त?
होइन, यो त्यस्तो प्रश्न नै होइन। यो प्रश्न चाहिँ कस्तो हो भने जसले यो विस्फोट गरायो त्यसले यो वस्तुलाई आफ्नो कमान्डमा लिने कि नलिने भन्ने हो। यो आगजनी त भयो। जस्तो केपी ओलीले 23 गते त्यो गरेपछि उनी यसमा जिम्मेवारी हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले जोरदार रूपमा उठेको छ होइन।
हो हो
अनि 24 गते भएको चाहिँ जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन भन्ने कुरा हो। केपी ओलीलाई जसरी पनि बयान दिन आउनुपर्छ, म कुनै हालतमा बयान दिन जान्न इत्यादि जो द्वन्द्व भइरहेछ, 23मा मात्रै फोकस छ, 24मा चाहिँ प्रश्नै उठेको छैन।
हो।
यो त्यस्तै हो। रवि लामिछानेमा मात्रै प्रश्न छ, जीवी राईमाथि प्रश्नै छैन अहिले।
मान्छे बिर्सियो।
अनि मिल्दै मिलेन नि। जीवी राईको साम्राज्यमा एउटा इन्स्ट्रुमेन्टल चाहिँ रवि लामिछाने हुन्। यसरी मान्छेले सुनेको पनि छैन, भनेको पनि छैन, बुझेको पनि छैन। देवत्वकरण गरिएको छ कि चाहिँ राक्षसीकरण गरिन्छ। यो सरकार भयो भने देवत्वकरण गरिन्छ, त्यो सरकारका पालामा राक्षसीकरण गरियो। यो त कुनै विधिको शासन र कुनै सभ्य समाजमा गरिने व्यवहार त होइन। तर हामी यता छलफल गर्नेपट्टि छैनौँ। तपाईँले देवत्वबाट सोच्नु भएको छ भने रवि लामिछाने भनेको देवता हुन् मात्रै भन्नु पाउनुहुन्छ। तपाईँले रवि लामिछाने पनि मान्छे हो, त्यहाँबाट पनि केही कमी कमजोरी भएका हुन सक्छन् मात्रै भन्नुभयो भने यो स्वीकार्य छैन। यो चाहिँ सबैको हकमा हो, फेरि महावीर पुनको हकमा पनि हो, हर्क साम्पाङको हकमा पनि हो, बालेन शाहको हकमा पनि हो। र यसको समष्टिलाई जेनजी विद्रोह, जेनजी स्पिरिट अथवा नयाँ पात्रहरू, नयाँ प्रवृत्ति, यसलाई हामीले चाहिँ प्रवर्धन गऱ्यौँ भने मात्रै यो देशको भाग्य र भविष्य सुनिश्चित छ, अन्यथा हुँदैन भन्ने छ। अब यो हो कि होइन त भन्ने बहस हो। यदि यो हो भने उनीहरूले निश्चित रूपमा आफ्नो सोच्ने तरिका र गर्ने व्यवहारमा मैले देख्दा ठुलो, जस्तो बालेन शाहकै भनौँ न, अब तपाईँ बालेन शाहसँग अहिले भेट्न चाहनुभयो, एउटा अन्तर्वार्ता लिन चाहनुभयो, स्वर्गको इन्द्रसँग बरु सम्भव होला, त्यहाँ सम्भव छैन।
सकिँदैन।
यस्तो पनि हुन्छ कुनै मेयर। तर तपाईँ यो भन्नुहुन्न फेरि, ए तँलाई काम चाहियो कि मान्छे चाहिएको भन्छन्। निश्चित रूपमा काम चाहिएको, त्यसो काम त भइरहेछ नि त, अनि किन मान्छे चाहियो यस्तो भन्छन्। अब यस्तो ओठे जवाफको के उपाय छ ल भन्नु त?
अब जेनजी अहिले रवि निस्किसकेपछि राष्ट्रपासँग चाहिँ के भन्ने, अब हाम्रो अभिभावक आएकोमा खुसियाली भएका सुदिन गुरुङ लगायतले भनेको देखिन्छ। रवि लामिछाने पनि यो सरकारलाई साथ दिन्छु भन्ने हिसाबमा, चुनाव गरौँ भन्ने हिसाबमा आए। के जेनजी र यो सरकार रवि लामिछाने अथवा रासोपा एउटा कम्बाइनमा जाँदैछ अब राष्ट्र?
अब त्यो त राजनीति हो, अब राजनीति भोलि कसरी जान्छ, प्रवृत्ति मात्रै हामीले आकलन गर्ने हो। सामान्यतया हाम्रो देशको राजनीतिक प्रवृत्ति चाहिँ व्यक्तिवादी छ, स्वार्थमुखी छ, आत्मकेन्द्रित छ। यो मूल्यमा छैन, यो भ्यालुमा छैन यो। त्यसपछि आजको दिन आएको छ। जस्तो काङ्ग्रेस र माओवादीमा गठबन्धन हुन मिल्ने कि नमिल्ने, माओवादी र राप्रपाको बिचमा पावर सेयरिङ हुने कि नहुने, त्यसमा जस्तो भारतमा बीजेपी र मार्क्सवादीको बिचमा कहिले पनि सहकार्य हुँदैन, त्यो डन जस्तै छ, त्यो कहिले पनि हुँदैन। मेरो विचारमा सायद अहिलेसम्म त भएकै छैन, मेरो विचारमा भविष्यमा पनि हुँदैन होला। अब यहाँ कुन शक्तिको बिचमा चाहिँ समीकरण बन्ने भन्ने, जस्तो कमल थापाले हँसिया हथौडामा अथवा सूर्य चिन्हमा चुनाव लडे, एमाले एकनाथ ढकाललाई समानुपातिको एक नम्बरमा राख्यो, लोकेन्द्रबहादुर चन्द एमालेको बिचमा चाहिँ समीकरण बन्यो। अब काङ्ग्रेस र माओवादीको बिचमा गठबन्धन भयो, एक नम्बर र दुई नम्बरका शक्तिहरू गठबन्धित भए। अब यो कुनै लोकतान्त्रिक एउटा आचरणको कुरा होइन भन्ने भनाइ छ। तर हाम्रो देशमा चाहिँ सबै कुरा पचेर गयो, सबै कुरा भएर गयो। अब अहिले पनि के हुन्छ भोलि के पनि भन्न सकिँदैन, जे पनि हुन्, किन यिनीहरू मूलत यिनीहरू अवसरवादीहरू हुन्, पतखोरहरू हुन्, स्वार्थी मान्छेहरू हुन् यिनीहरू। मैले देख्दा यिनीहरू राजनीतिक प्राणी पनि होइनन्, एक खालका राजनीतिक व्यापारीहरू हुन् यिनीहरू। यदि यिनीहरू राजनीतिक प्राणी हुन्थे भने कसरी चाहिँ सिंहदरबार जल्थ्यो, सर्वोच्च अदालत जल्थ्यो, संसद भवन जल्थ्यो। महत्त्वपूर्ण कुरा चाहिँ उद्यमीहरूका व्यवसायहरू चौपट हुन्थे। यो सोच्न पनि सकिँदैन नि। ल भन्नुहोस् त, अबका दिनहरूमा कसले लगानी गर्ने यो देशमा? ल भन्नु मलाई, कतिपय कसलाई रिस उठ्छ केही पनि भन्न सकिँदैन। अब मान्छे दागा धरेर बसेका छन्, यस पटक तिमीहरूले गर्यौ अर्को पटक हेरौला भनेर बसेका, खुल्लम खुल्ला त्यही भनेर बसेका छन्। त्यो भयो भने अनुरोध, तपाईँ बङ्गलादेशमा हेर्नुहोस् त ल, हसिना वाजेदलाई त्यो हालत गराए, जसको नेतृत्वमा त्यो भएको थियो त्यो नै मारियो हिजो। अब दन्दनी बलिरहेछ बङ्गलादेश। यस्तो हुँदो रहेछ नि त रिस रागमा त, किन हिंसा प्रतिशोध भनेको कहिले पनि राम्रो हुँदैन। त्यस कारणले क्षमा नै सबभन्दा ठुलो गुण हो पनि भनिन्छ। गान्धीवादको त दर्शन नै क्षमामा आधारित छ, सहनुपर्छ अन्यमा छ। हामीले त्यो कुनै पनि कुरा मानेकै छैनौँ।
किनभने जे पनि गऱ्यौँ विगत समयमा दुई ठाउँमा चुनाव हारेको लठुवा सांसद हुन्छ, प्रतिनिधि नभएको व्यक्ति चाहिँ मन्त्री हुन्छ, एकजना उप प्रधानमन्त्री भारी छ, 5जना उप प्रधानमन्त्री रहन्छन्, चुनाव हारेका लठैतहरू जम्मै राष्ट्रिय सभामा जान्छन्, छोरी बुहारी स्वास्नी। त्यसपछि जे गरे नि हुन्छ भन्ने हो, जे पनि गर्न पाइन्छ र भने। त्यसमा लौ त भन्यो जेनजीको नाममा कुनै अर्को आएर आगो लगाइदियो। त्यो पनि अब अहिले यी जम्मै जो जति जेनजीमा जोडिएको ती सबै कोही पनि कारबाहीमा नआउने भने त्यसो भने त यो त अब आम कुरा भएर जाने भयो। भोलि फेरि कसैले यो गर्यो भने तपाईँ केही पनि गर्न पाउनुहुन्न अब। अनि यो राम्रो कुरा हो त यो। अब अझ खतरनाक त के छ भने तपाईँ यो कुरा भन्न पनि पाउनुहुन्न, भन्न पनि नपाइने त लागेको कुरा, दागा धरिहाल्ने, लखेटिहाल्ने सामाजिक सञ्जालमा। तपाईँ अहिले नै हेर्नुहोस् त, कसैले रवि लामिछानेलाई कुकुर बनाएका छन्, कसैले महेश बस्नेतलाई भेडो बनाएका छन्, कसैले ज्योति मगरलाई बाख्री बनाएका छन्। यो कुनै सभ्य समाजले गर्ने व्यवहार हो? ज्योति मगरले आफूले लागेको कुरा भन्न नपाइने?
विरोध सहने कुरै आएन यहाँ त, होइन? अथवा आलोचना।
झन् विरोध आलोचना सामान्य मान्छेले सहँदैन, त्यो कुरा हो, तर त्यसको कायदा कानुन शैली हुँदैन। जस्तो तपाईँलाई मैले चाहिँ विरोध तपाईँसँग असहमत जनाउने मैले हिसाब गरेँ, यसको शिष्टाचार छैन, दारे काले मखरे जे पनि भन्न पाइन्छ। तपाईँको कुरासँग मेरो तपाईँको कुरा मैले सुने, त्यसका केही आधारहरू छन् भने दिनुहोस्, होइन भने म यो कुरामा असहमत छु, तपाईँले गलत भन्नुभएको छ। कुरो त उही त हो नि।
अब राजनीतिमा पनि कुरा गर्दा केपी ओली पनि भन्दै थिए मलाई रवि लामिछाने दुश्मनी छानेका छन्, किन यसो गर्दा चाहिँ म त गुण लागेको मान्छे थिएँ भन्दै थिए। यो चाहिँ कस्तो किसिमको आरोप हो त?
अनि यो उनले त्यो भन्नुको कुनै पनि अर्थ छैन। रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो, उनलाई लखेट्न खोजिएको हो, यो पक्का कुरा हो। तर रवि लामिछाने आफै फेरि दुधले नुहाएका मान्छे चाहिँ होइनन्, पटक्कै होइनन्, त्यो पटक्कै होइनन् त्यो चाहिँ।
हुँदै होइन है,
तर उनीहरू त्यो कुरा सुन्न तयार छैनन्।
जुनसुकै बेला पनि तयार छैन सुन्न चाहिँ।
तपाईँ यति पनि, म त मै भएर भन्दै यति पनि भन्न सक्नुहुन्न तपाईँ। यसैबाट बुझिन्छ कि रवि लामिछानेको प्रवृत्ति के हो भनेर, त्यसमा दुई मत भएन। तर यो बिचमा जसरी उनलाई लखेटियो त्यो बढ्ता हो,
त्यो त हजुरले भनिराखेकै कुरा हो।
त्यो चाहिँ बढ्ता हो। किनभने अब सहकारीकै त कुरा छ होइन, वास्तवमा त गम्भीर गल्तीहरू रवि लामिछाने भएको छ, दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, यावत कुराहरू छन् होइन, त्यो छोएकै छैन। सहकारी भनेको छ, सहकारी भनेको छ। अनि सहकारी रवि लामिछानेले 28 करोड हिनामिना गरेको भन्ने छ, 87 अरब छ त फेरि यहाँ, त्यसको पनि कोही चर्चै गर्दैन।
अरब छ।
इच्छाराम तामाङ 7 अरब कि कतिमा जेलभित्र छन्, नामै सुनेको थियो मान्छेले। अब त इच्छाराम तामाङ को हो के हो भन्ने पनि बिर्सिसक्यो होला। अनि यो प्रतिशोध होइन त, यो प्रतिशोध हो, यसमा दुई मत छैन। तर रवि लामिछानेले दुधले नुहाएका मान्छे चाहिँ होइनन् र अहिले त्यस्ता दुधले नछुवाएका मानिसहरू नै राजनीतिमा हाबी हुने खतरा चाहिँ बढेर गयो। अब यसले नेपाली समाजलाई कहाँ पुर्याउँछ होला, अहिलेको प्रश्न चाहिँ यो हो।
अब राष्ट्रपतिप्रतिको लहर हेर्नु न, जनताको जनमानस, हामी पनि छक्क परिरहेको छौँ फेरि यस्तो।
अब यस्तो त हुन्छ, मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने, जेलेन्स्कीको कुरा यही भयो, युक्रेनमा देखिहाल्नुभयो परिणाम के भयो, केजरीवालको कुरा पनि यही भयो, देखिहाल्नुभयो परिणाम के भयो, इमरान खानको कुरा पनि यही हो, देखिहाल्नुभयो परिणाम के भयो। त्यसकारण अस्वाभाविक रूपमा उत्पन्न भएको जुन जनलहर हुन्छ त्यसको भविष्य पनि अस्वाभाविक नै भएको देखिएको छ। अब भोलि के हुन्छ त्यो हेर्दै जानुपर्छ। त्यसकारण म चाहिँ यस्तो कुरामा काहीँ पनि औँसिएको छैन। अवसरवादीहरू हाम फाल्नमा होडबाजीमा छन्, भ्रष्ट प्रहरीहरू, कर्मचारीहरू, न्यायाधीशहरू त्यो रवि लामिछानेको गुणगान गाएर चाहिँ मालामाल हुने होडबाजीमा छन्। यति तुच्छ र घिनलाग्दो कुरालाई पनि हामीले राजनीतिकरण गर्न मिल्छ र? हामीले त तटस्थ भएर हेर्नुपर्छ। रवि लामिछानेले त्यो तटस्थतालाई, रासोपाले त्यो तटस्थतालाई मूल्याङ्कन गर्न सक्नुपर्छ र राष्ट्रमा बसेका सबै स्टेक होल्डरहरू उत्तिकै हकदार छन् भन्ने एउटा अभ्यास दिन सकेको खण्डमा स्वभावतः नयाँ दलहरूप्रतिको, जस्तो तपाईँ हर्क साम्पाङकै भन्नुहोस् न, 3 महिना भएको छैन ल हेर्नु त्यहाँभित्रको स्थिति, दुइटै उपाध्यक्ष त डाँडा काटिसके क्यार, हो कि होइन?
एकदम। अध्यक्षले घोक्रे ठ्याक्कै लागिसक्यो। हो
केपी ओलीले मात्रै लखेट्ने त होइन रहेछ नि त।
होइन, हो अझ ठुलो तरिकाले लखेटे छिट्टै।
त्यस कारणले यही हो नि हाम्रो समाज त। हामीहरू यस्ता किन छौँ र यस्ता प्रवृत्तिहरूको पुनरावृत्ति कसरी रोक्ने, छलफल गर्ने विषय त यो हो नि त। तर यसरी कोही छलफल गर्दैन। एकदम को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को के हुने। ए बाबा, यस्तो देशमा मन्त्रीको प्रधानमन्त्रीको के गरिमा छ ल मलाई भनिदिनु त? सांसदको के गरिमा छ यहाँ? जसलाई नेताले चाहिँ आफ्नो गोजीको एउटा इन्स्ट्रुमेन्ट जस्तो त राष्ट्रिय सभा, त राजदूत, त मन्त्री, त केन्द्रीय कमिटी भनेर बाँड्छ, त्यसको के ओज हुन्छ ल भन्नु त? मेरो भन्नुहोस् न मलाई, मेरो काहीँ केही पनि छैन, मेरो प्रतिष्ठा छैन त समाजमा। यिनीहरू मालामाल छन्, 21 चोटिसम्म मन्त्री भएका छन्, उनीहरूको के इज्जत छ त समाजमा? यो हो नि त प्रश्न। समाजले पनि अब सोसियल अडिटिङ पनि हुन्छ नि, समाजले पनि हेरिरहेको हुन्छ मान्छेलाई। कैयौँ मान्छेले मलाई नै भनिरहेको हुन्छन्, ए डाक्टर साहब तपाईँले मन्त्रीको बाटो लिनु होला नि, फेरि तपाईँलाई यही ठिक छ। मैले चाहिँ मन्त्रीमा हतारो भएर हाम फालेँ भने आजसम्म कमाएको जो अर्निङ छ त्यो त त्यहीँ गएर स्वाहा हुने भयो नि त। त्यसकारण मेरो भनाइ के भने एउटा पद्धति निर्माण गरौँ न, कस्तो मान्छे मन्त्री हुने, कस्तो मान्छे राजदूत हुने, कस्तो मान्छे भिसी हुने, त्यो पद्धति एउटा निर्माण गऱ्यो भने त मेरो पालो आइहाल्छ नि। त्यो पद्धति निर्माण भएन भने त कहिले पनि मेरो पालो आउँदैन। जस्तो एमालेकै कुरा गर्नुहोस्, काङ्ग्रेसकै कुरा गर्नुहोस्, कैयौँ मान्छे 20-40 वर्ष लगानी गरे, पालो नआइकन रिटायर भए उनीहरू। कोही मानिसहरू त्यो पालोमै कहिले जोडिएका छैनन्, मालामाल भएर उनीहरू चाहिँ फालाफालको चाहिँ अवसरमा छन्। फलस्वरूप आज यी केपी ओलीले जतिकै गफ गरे पनि घरबाट बाहिर निस्किने स्थिति छैन।
हो
त्यति मात्रै भएन, केपी ओलीको नाम लिनेहरू पनि अभिशप्त भए यहाँ त। किन त भन्दा हामीले मूल्य निर्माण गर्न सकेनौँ। लोकतन्त्र मात्रै भनेर हुँदैन नि त, लोकतन्त्रले एउटा मूल्य पनि निर्माण गर्नु पर्यो नि त। मेरो देशमा लोकतन्त्र छ, म एउटा लोकतान्त्रिक देशमा बसेको छु जसले चाहिँ सबैलाई एउटा एउटा स्पेस दिन्छ। समय लाग्छ तर म एउटा न एउटा कालखण्डमा गएर एउटा न एउटा स्पेसमा अवश्य पनि छनौट हुनेछु। जस्तो राजाले पनि मनोनित गर्दा, अरू नियुक्तिहरू दिँदा तरिकाहरू तपाईँ म कति ती पात्रहरूको नाम म बारम्बार लिएर आइरहेको हुन्छु नि। अब हाम्रो यो लैनसिंह बाङदेल भन्नुहोस्, अमर गुरुङ भन्नुहोस्, यता घनेन्द्रबहादुर सिंह भन्नुहोस्, भेगबहादुर थापा नै भन्नुहोस्, खोजेर ल्याएको हो नि राजाले बाहिरबाट। र सबैलाई सूर्यविक्रम गेवाली, हामीलाई इतिहास लेख्न सिकाएको सूर्यविक्रम गेवालीले प्रवासमा हुर्केका नेपाली हुन्। कस्ता कस्ता योजनाविदहरू त्यहाँले, डाक्टर हर्क गुरुङले जुन 75 जिल्ला 14 अञ्चलको कन्सेप्ट उनकै भन्ने छ। हाम्रो यदुनाथ खनाल जस्ता, केशरबहादुर केसी जस्ता कूटनयिक व्यक्तित्वहरू राजा आफै मोनिटर गर्ने अरे। मलाई एकजना भैरवबहादुर थापा भन्नेसँग मैले साक्षात्कार गरेका थिएँ रूपान्तरण कार्यक्रममा 11-12 सालतिर। उनी एउटा सांस्कृतिक प्रमण्डलको टोलीमा संलग्न भएर चाहिँ चिन जाने भए। अब राजा महेन्द्रले त्यहाँ जानेहरूको सूची के के हो कसो हो भनेर चाहिँ हेर्दा यहाँ चाहिँ भैरवबहादुर थापाको नाम देखिएन त भनेर राजाले रातोरात भैरवबहादुर थापालाई चाहिँ घरबाट ल्याइयो। ल्याइएर दरबारमै उनी चाहिँ एकजना नृत्य कलाकार थिए, विलक्षण नृत्य कलाकार उनी। अनि दरबारमै उनको नृत्य चाहिँ राजाले प्रत्यक्ष हेरेर ल तुरुन्त यिनलाई चाहिँ पठाउनु, चिन पठाए। चिनले माओ सेतुङ, चिनमा माओ सेतुङले अँगालो हाले, हात मिलाए। त्यत्रो एउटा उनको कलाकारिता देखेर एउटा कलाकारसम्म त्यसरी छानिन्थ्यो हिजो। फलस्वरूप तपाईँ प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, अमर गुरुङलाई यिनीहरूले पछि कुलपति यस्तो के के नै बनाए, तर राजा महेन्द्रले चाहिँ नृत्य निर्देशकभन्दा माथि थिएन। सूर्यविक्रम गेवाली, मैले सूर्यविक्रम गेवालीको बायोडाटा हेरेको थिएँ, स्तब्ध भएको थिएँ म। कुनै नेपाली बौद्धिकले यसरी पनि पदहरू पाउँदो रहेछ भन्ने तपाईँलाई हेर्न मन लाग्यो भने सूर्यविक्रम गेवालीको तपाईँ बायोडाटा हेर्नुहोस्। त्यसरी चाहिँ प्रतिभाहरूलाई संरक्षण गरेर यो देशको पूर्वाधार बनेको थियो। त्यो विधि थियो राजाहरूसँग। त्यो भन्ने बित्तिकै दरबारिया भनिदिइहाल्छन्, बोल्नै हुँदैन। परिणाम के भयो अहिले भन्दा हामीले यो बहुदलले निकालेको यो कुटनयिक हो, यो योजनाविद हो, यो परराष्ट्रविद हो, यो अर्थविद हो भनेर तपाईँ कुनै पार्टीमा पनि तपाईँ त्यो निकाल्न, जस्तो काङ्ग्रेसमा डाक्टर रामशरण महत थिए, उनकै उदारवादी नीतिले, बजार अर्थतन्त्रको नीतिले अहिलेको नेपालको विकासको जुन गति छ त्यो देखा परेको भन्ने छ। तर उनी पनि अत्यन्त आलोचित छन्। त्यो नीतिले गर्दाखेरि हाम्रा औद्योगिक संरचना, कल कारखाना समाप्त भएर गए भन्ने छ। त्यस्ता व्यक्ति पनि यो पोखरा विमानस्थलको काण्डमा चाहिँ भ्रष्टाचारमा, अब अहिले उनी डिमेन्सिया भइसकेको छ, उनलाई मेरो नाम के हो भन्ने नै उनलाई थाहा छैन, चारखाल जानु पर्ला जस्तो छ। अब मलाई आज सोसियल मिडिया भन्दै थिए यो मान्छे चाहिँ भैरवा विमानस्थलको भ्रष्टाचारको बारेमा, पोखरा विमानस्थलको भ्रष्टाचारको बारेमा बोल्दैन इत्यादि भन्दै थिए। सबभन्दा बढी त्यो बारेमा प्रश्न उठाउने म थिएँ, किनभने पोखरा विमानस्थल चाइनिज ब्याङ्कबाट लिएर आइयो, त्यो ब्याङ्कको चाहिँ ब्याज तिर्ने स्थिति छैन भन्ने छ। स्वीकृति बिना, मैले कतिचोटि भनेको छु, मित्र राष्ट्रले स्वीकृति दिइरहेछन्, यो त भू राजनीतिक चपेटामा परेका हुन् नि यी दुईटा विमानस्थल त। भैरवाको विमानस्थलमा चाहिँ भारतले सम्मति नदिकन त्यहाँ चाहिँ हामीले ट्र्याकै पाउँदैनौँ। जब त्यहाँ ट्र्याक हामीले पाइरहेको छैनौँ भने हामीले चाहिँ निजगढको विमानस्थल बनाउनमा यिनीहरू चाहिँ दौडिरहेछन्। कतिचोटि प्रश्न उठाएँ मैले। त यो विधिबाट हामीले चाहिँ काम गर्दै गरेको अवस्था छ, किनभने मोनिटर गर्ने इन्स्टिट्युट भएन हामीसँग। त्यो सन्दर्भमा मानिसले यहाँ चाहिँ राज संस्था चाहिँदो रहेछ भनेर मान्छेले विचार गर्छन्। कमसेकम राजाले त्यो के भएको भन्ने बित्तिकै ढाँट्न सजिलो थिएन। त्यसकारण काङ्ग्रेसभित्र योग्य 101 योग्य व्यक्तिहरू नभएका पनि, जस्तो महेश आचार्य एकदम योग्य व्यक्ति थिए, तर गिरिजा र गणेशमानको झगडाले गर्दाखेरि कहिले उठ्न नसक्ने गरेर महेश आचार्य पनि दबेर गए। रामशरण महतको कुरा हामीले गरि नै हाल्यौँ। अहिले नेपाली काङ्ग्रेसले अर्थमन्त्री बनाउनु पर्यो भने को भन्दा तपाईँ कसैको नाम किन सम्भावना भएका जस्तो प्रकाश शरण पनि छन्, मिनेन्द्र रिजाल पनि छन्, तर भाउजूलाई चाहियो ज्ञानेन्द्र बहादुर कार्की, अर्थशास्त्रसँग जोडिएका व्यक्ति नै छैनन्। अब एमाले त भरतमोहन हुँदासम्म, भरतमोहन जो आफै लयर हुन्, भरतमोहन पछि त विष्णु पौडेल जसले एसएलसी पनि पास गरेका छैन, अनि कसरी चल्छ देशलाई भन्नु त?
त्यही भएर यही अवस्था आयो सबै कुराले गर्दा।
त्यसले गर्दा परिणाम पाएन, परिणाम नपाएपछि सबैमा असन्तुष्टि भयो। असन्तुष्टिको विस्फोट भनेको जेनजी विद्रोह हो।
अब यसमा पनि अझै पनि पुराना पार्टी काङ्ग्रेस एमाले सुध्रिन खोजेका छन् कि छैन डाक्टर साहब, के बुझिन्छ त देश?
होइन, यो प्रश्न नै होइन। सुधार्छु भनेर आएका त यस्ता छन् भने तपाईँलाई काङ्ग्रेस एमाले सुध्रिनु पर्ने, किन सुध्रिनु पर्ने? सुध्रिएका जब यस्ता छन् अनि उनीहरू किन सुध्रिनु पर्ने? केपी ओलीले भनेकै छैन नि, भनेकै छन् नि मैले सुध्रिनु पर्छ अरे, के गल्ती गरेर सुध्रिनु हो कि भने हो कि? ल तपाईँ भनिदिनुहोस्, केपी ओलीलाई कहाँ चाहिँ सुध्रिनु पर्ने? ल त्यसरी बिग्रे कि सुशीला कार्की, ए सुशीला कार्की जस्ती हुनुपर्ने भन्नुहुन्छ भने तपाईँ भन्नुहोस्। सुशीला कार्कीका मन्त्री हेर्नुहुन्छ भने पूर्ववर्ती मन्त्रीहरू भन्दा कहाँनिर बेग्लै छन्, त्यो मलाई नै सम्झाइदिए हुन्छ, म अरूलाई भनिदिन्छु। अनि के चाहिँ सुध्रिनु त? अनि यत्रो क्षतिबाट, यस्तो आगजनीबाट आएको प्रवृत्ति त यस्तो छ भने यिनीहरूको त वीरता हो बाबा। 14 वर्ष जेल बसे, 8 वर्ष निर्वासनमा गए, प्रजातन्त्रलाई त्याग बलिदान गरे, 3 पुस्ते काङ्ग्रेस हो भन्ने आधारमा उनीहरू लुटिरहेछन् देशलाई।
त्यही भएर अरू पार्टी नै होइन भनिरहेको छ नि, दुईवटा मात्रै हामी पार्टी हौँ देशका।
स्वाभाविकै हो बाबा, स्वाभाविकै हो। एकै रातमा पार्टी भइन्छ त, स्वाभाविकै हो। म एकै रातमा प्रोफेसर भएको हुँ र एसिस्टेन्ट लेक्चरर भएँ, त्यहाँ 7 वर्ष बिताएँ, लेक्चरर भएँ, त्यहाँ अर्को 7 वर्ष बिताएँ, रिडर भएँ, त्यहाँ अर्को 21 वर्ष बिताएँ, लास्टमा प्रोफेसर भएँ। यही हो नि कुरा।
यहाँ त बाटाबाटै मन्त्री र
यहाँ त ल त मन्त्री हो, त मन्त्री, त फलानु हो त फलानु, ए यो त भ्रष्टाचारको फाइल खेप्दै रहेछ भने चाहिँ रोक्यो, ए यो त आङमु कि साङमु रहेछ कुनै के नक्कली नागरिकता त्यहीँ रोक्यो। अब त्यस्तो नि हुन्छ
तर अब ठिकै छ, चुनाव गराउँछु भनिरहेको छ यो सरकारले, गराउनु दिउँ न त, त्यसपछि त आउला चुनाव पनि।
होइन? होइन, त्यहाँ त हामी गएकै छैनौँ नि। उनीहरू चुनाव गराउन् नगराउन् त्यो हाम्रो विषय होइन। हाम्रो विषय के हो भने मुलुकलाई अन्यल र अस्थिरतामा राखिछोड्नु चाहिँ पाइँदैन। सँगसँगै हाम्रो विषय के हो भने कसैको तुष्टिको लागि हाम्रो देश चाहिँ कोपित हुनु हुँदैन। जेनजी विद्रोह गर, सबै कुरा गर, हामीलाई केही पनि भन्नु छैन, तर सिंहदरबार जलाउनु त पाइएन नि। मान्छेको व्यक्तिगत सम्पत्तिमाथि आक्रमण, त्यसो भने भोलि के हुन्छ त? अघि पनि मैले भने मान्छे पर्खेर बसिरहेछ, आज तपाईँको घर जलेको छ भने भोलि के हुन्छ? सिसा घरमा बसेर अर्का घरमा हान्नुभयो भने तपाईँको घर सुरक्षित हुन्छ? त्यो बङ्गलादेशको मैले कुरा गरेँ नि, हसिना वाजेदलाई चाहिँ डाँडा कटाए, के भयो त अहिले? ल हसिना वाजेदलाई पनि दण्डित गरिनु थियो, ठिकै छ, त्यसको बदलामा त्यो युवकको पनि ज्यान लियो, ठिकै छ, तर त्यही द्वन्द्वमा बङ्गलादेश नै जल्यो त। अनि भारतसँग युद्ध नै होला जस्तो भयो। जस्तो अहिले यसलाई पनि भू राजनीति र रणनीतिक यसको सामरिकताका लागि चाहिँ यो सब भएको भन्ने छ। भोलि चाहिँ यहाँ शक्ति राष्ट्रहरू चाहिँ लड्न थाल्यो भने कोपित त तपाईँ हुनुपर्छ नि त। अनि तपाईँले के गल्ती गर्नुभएको छ र? शासकहरूको खेलमा यस्तो किसिमको उठापटकमा निरीह मान्छेले चाहिँ, जस्तो एमसिसीको कुरा भन्छन् नि, नेपाली जनताले एमसिसी भनेको के हो नै थाहा छैन, तर एमसिसी बापत ऊ कोपित हुनु पर्यो भने अनि तपाईँलाई त्यसो गराउने अधिकार छ र भन्ने कुरा उठाइदिएको मैले। जस्तो मैले भन्छु नि, जस्तो हामी कस्तो छ भने क्षेत्रको वरिपरिका सबै राष्ट्रहरू चाहिँ एटोमिक पावर छन् अहिले। उनीहरूको बिचमा वार हुँदा अब एटोमिक वार हुन्छ। एटोमिक वार भयो भने कोपमा तपाईँ पर्नुहुन्छ। अब पाकिस्तानसँग एटम छ, इन्डियासँग एटम छ, चाइनासँग एटम छ, उनीहरू हानाहान गर्छन्। सबभन्दा बढी कोपित को हुन्छ ल भन्नु त? अनि हामीले के गल्ती गरेका छ त्यसको लागि? जस्तो एउटाले भन्थ्यो कि त्यति एउटा साथीले, त्यो मैले सुनेको पनि थिइनँ, अमेरिकाले इराकमाथि हान्दाखेरि चाहिँ नेपालमा अलिकति विचार गरेर मात्रै घरबाट निस्किनु, त्यहाँबाट चाहिँ विकिरणहरू आउने खतरा हुन्छ भनेर साथीले चिठी ल्याएर छ अरे क्या। अब इराकमा युद्ध हुन्छ, कोपित तपाईँ हुनुहुन्छ, युद्ध त अहिले त्यस्तो घातक हुन्छ नि त। त त्यस्तो परिवेशमा चाहिँ यी कुराहरू भइरहेछन् भनेदेखि मैले खबरदार गर्नुपर्ने कर्तव्य हुन आउँछ आउँदैन? मैले त्यो कर्तव्य मात्रै परिपालन गरेको। यसको लागि मैले पहिलो कुरा चाहिँ के भनेको छु भनेदेखि राइट मेन राइट प्लेस चाहिँ हुनैपर्छ। त्यसले मात्रै यो कुरा देख्छ। अहिले विद्या भण्डारीले भन्ने नि त,
हो,
राजा चाहिँ आउन पनि सक्छ होइन,
देशको माया देखियो।
राजा आउन पनि सक्छ, आयो भने अनौठो हुँदैन। अब हिजो राजालाई सिध्याउनु पर्छ भनेर उनै गणतान्त्रिक नेपालकी राष्ट्रपति भइन्, सम्पूर्ण प्रहार तीमाथि केन्द्रित गरियो। अब अहिले उनै के भन्न थाल्यो भने यस्तै हो भने राजा आउन पनि सक्छ। अब त्यसो हो भने राजाको प्रश्नलाई कसरी हेर्नुपर्ने त, यो हो कुरा। तर राजा आए पनि के भयो, हाम्रो आनीबानी त बिग्रिसक्यो, हामी अब दमित भएर बस्न सक्ने अवस्थामै छैनौँ। यसको मतलब त्यहाँ पनि फेरि प्रतिकार हुन्छ र समाजमा ध्रुवीकरण आउँछ, अनि अझ सङ्क्रमण यहाँमाथि थोपरिन्छ। अब यसले हामीलाई के ठिक ठाउँमा पुर्याउँछ त भन्ने झगडा हो। रात दिन हाम्रो यस्तैमा समय खर्च भयो। र यही बिच जस्तो अब जेनजी आन्दोलन भयो, प्रहारको निशाना भाटभटेनी भयो, प्रहारको निशाना संरचनाहरू भए,
स्कुल भए
स्कुल हुन थाले। अब थाम्न सकिन्छ त? जस्तो हिजो माओवादीको भयो यस्तै कुरा भयो, मधेसवादीको भयो यस्तै कुरा भयो, जेनजीको भयो यस्तै कुरा। हाम्रो सबै साधन स्रोत यसमा सकियो। पुल पुलिसाहरूदेखि स्कुल विद्यालयहरू, गाविस भवनहरू हिजो आज सम्पूर्ण संरचनाहरू विनष्ट भए, ध्वस्त भए। यो कुराको गौरव गाउन सकिन्छ। यसको तात्पर्य के हो भने कमसेकम यस्तो कुरामा चाहिँ हामी प्रहार गर्ने छैनौँ भनेर अब हामी सहमत हुनुपर्छ। उद्यमीहरूलाई चाहिँ दुःख दिइने छैन, लगानी मैत्री वातावरण हुनेछ। अब हामी आत्मनिर्भरताको बाटो जानेछौँ, यस्तो विध्वंसकारी हरकतहरू गर्ने छैनौँ। यति त कमिटमेन्ट गर्नु पर्यो नि त। जेनजीले पनि गर्नु पर्यो, माओवादीले पनि गर्नु पर्यो, मधेसवादीले पनि गर्नु पर्यो। एक अर्कालाई हामी घृणा विद्वेष फैलाउने छैनौँ। त्यो गऱ्यो भने त हेर्नु बङ्गलादेशमा, यहाँ बङ्गलादेश गराइन्छ, श्रीलङ्का गराइन्छ भन्छन् यहाँका मान्छे। के भने हो त्यस्तो? मन्दिरमा आगो लाउने हो। बङ्गलादेश भनेको त मन्दिरमा आगो लाउने कुरा।
यहाँ त जेनजी अफे दुर्गाले पनि 11 गतेसम्म नभए हामी आन्दोलन जान्छौँ भनिसके, सरकारसँग भेट्दै भेट्दैन भनिसके, कति कुरा थेग्न सकिन्छ अब?
अब थेग्नै सकिँदैन, गाह्रो छ। अब पटक्कै थेग्न सकिँदैन। अब किनभने अब बिस्तारै अब चाहिँ यो एक्सट्रिम नेसनलिजम डेभलप हुँदैछ अहिले अमेरिकामा पनि, युकेमा पनि, भारतमा पनि, सर्वत्र। उही भारतमा अब बङ्गलादेशतिरका मान्छेलाई नागरिकता दिएको के अरे यो निर्वाचनलाई मध्यनजर गरेर भन्ने कुरा भइरहेछ, सैनिकीकरण भइरहेछ त्यहाँ सर्वत्र। अब भोलि के हुन्छ भने नेपालीहरूको त बाँच्ने आधार इन्डिया नै छ। फेरि सानो एउटा चौकीदारी गर्न पनि त्यहीँ जानु पर्यो, लाउरे हुन पनि त्यहीँ जानु पर्यो, दिउँसोभरि सिलगढीबाट अथवा चाहिँ जोगमनीबाट 5000को सामान छलछाल गरेर यता लिएर आयो, 100 रुपियाँ 1000 रुपियाँ बच्छ अरे त्यहाँबाट, त्यही 1000 रुपियाँ नुन तेल गर्यो लगेर छोराछोरीको यसो हातमुख जोडाइदियो। यसरी जीवन चलाइरहेछौँ हामीले। अब यता चाहिँ टिबेटतिर हेऱ्यौँ भने हुम्लातिर, तातो पानीतिर इत्यादितिर हेर्नु हो भनेदेखि हाम्रो बाँच्ने आधार चाहिँ पारिपट्टि छ। केही सामान ल्याउने, केही काममा जाने, उसले राम्रो श्रमिकको एउटा इत्यादि दिन्छ अनि हातमुख जोड्ने, यसरी जीवन चलाउने, यसरी हाम्रो जीवन चाहिँ चलिरहेछ। अब देशभित्र यति हामी परनिर्भर भएर गएका छौँ कि तपाईँ लगाएको टोपीदेखि, जाकेटदेखि, घडीदेखि, जुत्तादेखि सबै कुरा तपाईँ विदेशको नै छ, औषधि पानी जम्मै तपाईँको विदेशको नै छ। अब यस्तो किसिमको परनिर्भर भएको देश सदाकाल यस्तोमा मात्रै झुम्मिरहेर अनि भोलि के हुन्छ त? अब अहिले युद्धको कालो बादल मडारिरहेछ, मानिलियो भोलि चाहिँ युद्ध हुन थाल्यो, अनि के विकल्प छ त हामीसँग? के आधारमा बाँच्ने हो भोलि? त्यहाँ पो हामीले रात दिन छलफल गर्नुपर्छ त, त्यहाँ पो हामीले चिन्तन मनन गर्नुपर्छ त। अब के भयो, सङ्घीयताको नाममा यावत नाममा सारा हाम्रो चाहिँ राजकीय ढिकुटी चाहिँ चालुतर्फ चाहिँ विनियोजित छ। घरै पछि मन्त्री, टोलै पछि सांसद, प्रदेशै पछि चाहिँ विश्वविद्यालय, देशै पछि दूतावास, कसरी धान्ने भने नि
त्यही त ती समस्या सँगसँगै जस्तै एमालेको महाधिवेशन त हामीले देखिरहँ डाक्टर साहब, काङ्ग्रेसमा आज गगन थापा अलि निकै नै समयपछि भावुक हुँदै घर छोडेर भाग्नु परेको अवस्था र अब म सभापति हुन्छु नै भन्ने हिसाबमा ऊ अगाडि बढेको देख्यो डाक्टर साहब।
आए।
काङ्ग्रेसको राजनीति कस्तो हुँदैछ गगन थापाको भनाइअनुसार?
अब काङ्ग्रेसले हिम्मत गरे राम्रो हुन्छ, तर अब केपी ओलीको विजय देख्दाखेरि यसले एउटा सङ्केत गर्छ। बरु राप्रपामा राजेन्द्र लिङ्गदेनले पुस्तान्तरण गराउन सफल भएका थिए हिजो, दुर्भाग्य के भने परिणाम दिन सक्नेतिर उनको पनि देखिएन। किनभने अब अवसरवादै हाबी भयो नि त राजनीतिक दलहरूमा, मूलत अवसरवाद हाबी भयो। अब त्यो हेर्दाखेरि काङ्ग्रेसमा त्यस्तो हुने सम्भावना त बढी नै छ, तर गगन थापा आइदिए भनेदेखि मलाई लाग्छ त्यो एउटा युगान्तकारी कुरा नै हुन्छ काङ्ग्रेसको हकमा। सर्वत्र आवाज सुन्दाखेरि त्यस्तै हुन्छ कि जस्तो पनि लाग्छ मलाई, किनभने धेरै जस्तो मिनेन्द्र रिजाल जस्तो मान्छेले त्यो कुरामा सहमति जारी गरे जस्तो देखिन्छ। अरू पनि विभिन्न किसिमका विभिन्न उमेर समूहका नेताहरूले गगन थापाको नाम, किनभने अब जेनजीले त ठुलो तरङ्ग ल्याइदियो नि त।
एकदम।
अब जेनजीले उठाएका मुद्दाहरू वास्तवमा विचारणीय पनि थिए, त्योभन्दा पनि त्यसमा त्यति प्रष्टता आउन सकेको थिएन। त्योभन्दा पनि कुशासन त भएको हो नि देशमा, भ्रष्टाचार भएको हो, योग्यताक्रमले स्थान नपाएको हो, त्यो कुरा त पक्का हो। त्यसलाई हटाउन जरुरी थियो, त्यसलाई उनीहरूले नै हटाएको भए सबभन्दा राम्रो हुन्थ्यो। उनीहरूले नहटाइसकेपछि जेनजी विद्रोह भएको छ र गगन थापा मात्रै हुन् जसले जेनजी विद्रोहलाई त्यति गहिरोसँग चाहिँ दुत्कारेका छैनन्। अरूले पनि कुनै न कुनै रूपमा सराहना गरेको नै देखिन्छ, सकारेको नै देखिन्छ। गगन थापाले चाहिँ मुख्य रूपमा देखिन्छ। तर दुर्भाग्य के हो भने गगन थापाको चाहिँ व्यक्तिगत रूपमा रासोपासँग तोडाम परेको, रवि लामिछानेसँग तोडाम परेको भन्ने कुरा आयो। त्यसपछि उनी प्रतिरक्षामा पर्दै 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 गए। किन पनि उनी प्रतिरक्षामा पर्दै पर्दै गए भनेदेखि पार्टीभित्रको आन्तरिक द्वन्द्वले पनि उनलाई डिफेम गराएको हेर्न मन थियो, होइन? अब जस्तो हाम्रो मोहनबहादुर बस्नेतको त मैले एउटा अन्तर्वार्तै सुनेको थिएँ, हेरौँ गगन थापा कसरी चुनाव जिताएको छन्, के आधारमा यस्तो भन्दै गरेको आफ्नै पार्टीको महासचिवलाई भनेपछि कति गहिरो द्वन्द्व रहेछ त त्यहाँभित्र।
मजाले हो।
अब यही कुरा एमालेको हकमा छ। अब सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरूका अभिव्यक्तिहरू सुन्नुहोस्, त्यो जुन जेनजी 24 गतेको काण्ड छ, त्यसको पुरै जिम्मेवारी केपी ओलीको लिनुपर्छ, 23 गते केपी ओलीले लिनुपर्छ। अब आफ्नै दल छ, आफ्नै सरकार छ, त्यसरी भनिरहेछन् भनेदेखि त परचक्रीले त अन्य दलकाले त प्रश्न उठाउने नै भयो नि त। त यसबाट के देखियो भनेदेखि दलहरू अनुशासनको दायराभित्र छैनन्। किन उनीहरू यस्तो हरकत गर्छन् त भन्दा उनीहरूले राजनीतिलाई व्यक्तिगत विषय बनाए, आफ्नो एउटा उद्योगको रूपमा हेरे। त्यो त उद्योग थिएन नि त, त्यो त समाज बदल्ने प्रक्रिया थियो। त्यसमा नेतृत्वको के भूमिका हुने, के योगदान हुने, यति थियो नि त कुरा। तर यहाँ के भयो भने जसरी पनि मेरो दलले जित्नुपर्छ र मैले जित्नुपर्छ र मैले त्यसलाई खटनपटन गर्नुपर्छ, होइन भने हुँदैन। त्यसलाई उनीहरूले राजनीति भन्थे, त्यो त राजनीति नै थिएन। त्यस कारण यसलाई उद्योग बनाएर त्यसको सेयर होल्डर आफू हुने, त्यसको ओनर आफू हुने, त्यस रूपमा जस्तो शेरबहादुर भन्नु, शेरबहादुरले लाज लाग्नु पर्यो नि, झापो एउटा स्वास्नीलाई परराष्ट्र जस्तो मन्त्रालय दिएर चाहिँ हालीमुहाली गराउने चाहना निकृष्ट चाहना होइन, तर कोइरालाहरू पनि यही गरेका हुन् नि त। बीपी कोइरालाका पालामा त्यो भयो, दुई कोइरालाको झगडा, मातृका र बीपीको झगडाले गर्दाखेरि पनि विषयान्तर भयो, के के भयो, सारा कुराहरू भए, सिकेनन् उनीहरूले। पछिबाट चाहिँ भान्जीकी छोरी भन्ने द्वन्द्व गिरिजाको मनमा आयो। शेखर कोइराला पनि त्यसमध्ये एउटा पात्र थिए। भिसी पनि आफै हुने, एमपी पनि आफै हुने, चुनाव पनि आफै लड्ने, राजदूत मात्रै हुने, राजसको महाप्रबन्धक पनि आफ्नै ज्वाइँ हुनुपर्ने। यसलाई बाहुनवाद भनेर दुत्कारे गणेशमानले। आखिरी चिल्ली बिल्ली भयो काङ्ग्रेस। गणेशमान पनि दर्गा दिशा लागे, कृष्णप्रसाद पनि दर्गा दिशा लागे, भाँड भैलो भयो। तपाईँ देखिरहनु भएको छ के भयो के भएन।
अन्तिम आवरमा पनि गगन थापा पनि रविसँगको त्यो लडाइँले ऊ आफै पछाडि जानुपर्ने स्थिति समाजमा भएको हो डाक्टर साहब अहिले आएर हेर्दा।
अब त्यसै नभनौँ, तर प्रतिरक्षामा छन् उनी र अनावश्यक रूपमा रवि लामिछानेसँग चाहिँ प्रतिस्पर्धा भएको र गगन थापाले गर्दा रवि लामिछाने चाहिँ तारो भएका भनेर त्यो पङ्क्तिले बुझेपछि सिङ्गो रासोपाको पङ्क्ति लागेर चाहिँ अशिष्ट र अलिकति अतिवादी तरिकाले गगन थापामाथि जाइ लागेको चाहिँ देखिन्छ। त्यसकारण कति कुरा हो त रवि लामिछानेले बिराएको कुरा कति हो, यो विषय यसरी मूल विषय किन बन्न पुगेको, जीवी राईको विषय चाहिँ किन चाहिँ नेपथ्यमा गयो। 87 अरबको कुरा हामीले अघि पनि गऱ्यौँ, धनराज गुरुङ तीभित्र छन्, बाल मन्दिर गणेशमान परिवारले नै विचलन गरेको छ, तर रवि लामिछाने चाहिँ मानव अपराधी हो भन्या जस्तो गरेर चित्रण गरियो र रासोपावालाको बुझाइ के छ भने यसको पछाडि या त गगन थापा होइन भने केपी ओली जिम्मेवार छन् भन्ने छ। अब मैले नै पनि नखुमा रवि लामिछानेसँग भेट्दा के हो त मुख्य कुरा भन्दा मैले चाहिँ जब यो नक्कली भुटानी र गिरिबन्धुको कुरा उठाएँ त्यसपछि मलाई यिनले लखेटेको भन्थे। अब त्यसपछिको कुरा त सबै ओपन नै छ होइन। अब अहिले अदालतको बाटो उनी यहाँ आइराखेका छन्, अरू पनि 4-5 वटा फाइलहरू छन् भन्ने छ। एकले अर्कालाई सिद्ध्याउनेमा चाहिँ राजनीति केन्द्रित भएपछि यस्तो भएको छ। अब यो गगन थापा अथवा यस्तो उस्तो मात्रै नभनौँ, सबै नै एकले अर्कालाई सिद्ध्याउने एउटा होडबाजीमा भएको कोपमा चाहिँ अहिलेका लागि या त गगन थापा होइन भने रवि लामिछाने परेको। अहिले महेशै बस्नेत भनौँ न, अब महेश बस्नेत वास्तवमा आफ्नो धर्म परिपालन गरेका, शैली उनको आफ्नो हो, तर आफ्नो धर्म परिपालन गरेका हुन् नि त। तर अब कतै वीरगन्जै जान नदिने, विराटनगरै जान नदिने, त्यसो भने उनको वर्चस्व भएको ठाउँमा अरूलाई पनि जान नदिने कुरा भयो भनेदेखि त चुनावै नहुने भयो, चुनावी हिंसाहरू हुने भए।
हो त।
त्यस्तो भयो भने वास्तवमा यिनीहरूले गराउन चाहे कि त्यही हो भन्ने चाहिँ मेरो बुझाइ छ। अन्यल र अस्थिरता बरकरार राखेर देश सिद्ध्याउने। अब त्यो
त्यसो अन्तिममा चुनाव हुने स्थिति अहिले छैन डाक्टर साहब?
चुनावमा त त्यसमा त मैले यस्तो भनेको छु, चुनाव गराएर अस्थिरता चाहेको हो भने चुनाव गराएर अस्थिरता गराउने, चुनाव नगराएर अस्थिरता कायम गर्न चाहेको भनेदेखि चुनाव नगराउने। यो जसले यो ग्रान्ड डिजाइन तयार गर्यो यसको मनमा चाहिँ यी कुराहरू छन्। अब नेपाली त चुनाव हुन्छ कि हुँदैनमा आफूलाई सीमित राखेका छन्, त्यो प्रश्नै होइन। उनीहरूले चाहे भने, किनभने चुनाव भने चुनाव पनि त सहज कुरा हुँदैन, भोलि त्यहाँ चुनावी हिंसा हुन्छन्, अरबौँ लगानी हुन्छ त्यहाँ, नतिजा आयो भने पनि कस्तो आउने मानिलियो, एकलौटी रासोपाको भयो मानिलियो, अथवा एकलौटी कुनै अर्को दलको भयो, अथवा छासबिस भएर 15-20 15 सिट मात्रै भयो भने के हुन्छ त? अनि त्यसबाट कुनै परिणाम आउँछ? हामीलाई त परिणामदायी निर्वाचन हुनु पर्यो, मुद्दा आधारित प्रतिस्पर्धा हुनु पर्यो। पद र सत्ता आधारित प्रतिस्पर्धाले के निकास दिन्छ त देशलाई? निकास चाहियो नि त हामीलाई त। त्यसकारण गम्भीरतम पक्षहरूलाई चाहिँ छोडेर 21 गते चुनाव हुन्छ, 21 गते चुनाव हुँदैन। उनीहरू बोल्दाखेरि कसरी बोल्छन्, ल हामीलाई हराएर देखा, केपी ओली अब तँलाई छोडिँदैन, रवि लामिछानेको 10 सिट पनि आउँदैन। अब के मुद्दा हो त यो? यी मुद्दाहरू आउँछन्। म कल कारखाना खोल्छु, म चाहिँ मल कारखाना खोल्छु, म सिमेन्ट फ्याक्ट्री खोल्छु, म निजीकरणमा जान्छु, म निजीकरणलाई कम गर्छु, म भारतसँगको नीति पुनरावलोकन गर्छु। यो हो नि त एजेन्डा। अब त्यसमा त कोही पनि बोल्दैन।
त्यसो भए डाक्टर साहब, भन्दा संसद पुनर्स्थापना विकल्प अबको समय त हो त?
यसमा मैले दुईटा कुरा भनेको छु। बृहत्तर राष्ट्रिय हितलाई मध्यनजर राख्ने भने संसद पुनर्स्थापना सबभन्दा राम्रो हो। जेनजी विद्रोहलाई सम्बोधन गर्ने भने निर्वाचनको विकल्प छैन, छनौट चाहिँ तपाईँको। यदि म प्रधानमन्त्री भएँ भने म निर्वाचनमा जान्छु। अब तपाईँ हुनुभयो भने के गर्नुहुन्छ आफै भन्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
धन्यवाद।